विश्वास गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त अहिले त्यो जसले अब अहिले आएर आज पनि हिजो पनि बेच्नेहरूलाई पनि त लसमै बेचिराख्नु भएको छ, आत्तिनु भएको छ, डराउनु भएको छ, अझै जान्छ भन्ने डरले नै अहिले गएको हो नि, बेचेको हो नि त। त्यस्तो स्थिति नआएको भए विश्वास चाहिँ रहिरहेको भए राम्रो हुन्थ्यो कि जस्तो लागेको नि।
मलाई पनि थाहा हुन्न कि कहिलेकाहीँ मैले के बोल्दाखेरि के असर पर्ला। मैले त स्ट्रेट डाउन जे छ त्यो बोलिदिन्छु कहिलेकाहीँ, त्यसले पनि अलिकति त्यो चाहिँ मैले पनि महसुस गरिरहेको छु, यति तल नगइदिएको भए हुन्थ्यो होइन।
हो।
हो, पक्कै पनि कोसिस चाहिँ त्यही थियो, तर म यति तल, यो त अलरेडी धेरै तल छ, अब तल जाँदैन भन्ने विश्वासमा थिएँ म, तर साथीहरूले मलाई रङ प्रुभ गरिदियो त्यो। बिचमा हुँदैन। तपाईँहरूको एकजनाको कमेन्ट पढिरहेको थिएँ, बिच ए बाबा आउँछ, सबै दामहरू आउँछ, सबै टार्गेटहरू मिट हुन्छ। अलिकति तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूमा पेसेन्स लेभल अलिक बढी हुनु पर्यो।
तर अहिले जो लसमा गइरहेछ त्यो पेसेन्ट बढी भएको मान्छे गइरहेछ, पेसेन्ट नभएको मान्छे त उहिले बेचेर भागिसक्यो।
ओ सही कुरा, सही कुरा एकदम। तर कभर चाहिँ सबै हुन्छ होइन।
नमस्कार।
नमस्कार।
पोखरा फाइनेन्सको एकदम ब्याड न्युज आइरहेछ सर मार्केटमा, के भएको हो?
त्यही त, अलिकति पनि के भयो भने जानकी फाइनेन्सको, पोखरा फाइनेन्सको जुन न्युजहरूले गर्दा म अलिकति बाहिर हुन खोजेँ त्यहाँबाट।
हजुर।
सो
यो न्युजहरू के अथेन्टिक हो त सर?
मलाई थाहा छैन।
ए, अनि केआइपिएलको केही थाहा भयो सर? केही गुड न्युज आएको छ कि, केही जानकारी छ कि हजुरलाई?
त्यहाँको टेन्सन लिनु पर्दैन, मैले सुने अनुसार राइट आउँछ, त्यसको पनि कभर भइरहेछ होइन, पैसा उठाइरहेछन्।
हजुर।
Let's see.
ए हजुर, thank you.
Thank you Shyal Bistaji, thank you so much for your faith. Dharmaji नमस्कार।
हजुर दाइ नमस्कार नमस्कार। म त उता लाइभ खोलेर पनि बसेको थिएँ, यता खोलेको पनि थाहा भएन।
कता क्लब हाउसमा?
होइन होइन, यहीँ क्लब हाउस जाँदैन नि त दाइ म अहिले।
किन जानुहुन्न?
1-1.5 महिना भइसक्यो आइडी उड्यो। अब त्यो जुन आइडी थियो त्यो चाहिँ नेपालमा छ, मान्छे नेपाल आइरहेको छ, नम्बर उहाँ बाहिरको पर्यो। हजुर दाइ, यो पोखरा फाइनेन्सको जुन अहिले सेयर संसारले पनि तपाईँको राखेको रहेछ होइन, मर्जर जाने अवस्था छ र त्यस्तो?
आइडिया नै छैन यार, के लेख्छन् के लेख्दैन।
15वटा फाइनेन्स छ होइन, तपाईँको हजुरको क ख ग घमा चाहिँ तपाईँको ग यो जुन फाइनेन्स छ त्यो त हट्छ जस्तो त लाग्दैन केही ऊ भए पनि। र एकपटक हजुरको आफ्नै सेक्टरमा चाहिँ मर्जर हुन पाउने भन्ने नियम पनि ल्याएको थियो एनआरबीले
हो।
होइन, तर अर्को सेक्टरसँग गाभिन नपाउने। अब अहिले चाहिँ त्यस्तो त्यो नियम के भयो त एनआरबीले ल्याएको?
It's too early to say something होइन, अहिले केही पनि त्यस्तो हुनेवाला छ जस्तो लाग्दैन, तर यसले चाहिँ एउटा अपर्च्युनिटी चाहिँ क्रिएट गर्छ फाइनेन्समा, तल्लो रेटमा किन्नको लागि एउटा अपर्च्युनिटी चाहिँ क्रिएट गरिरहेको छ यसले।
हजुर, यो यसको अध्यक्ष गुरुङ हो होइन त?
पोखराको
मलाई त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन।
चेयरम्यान? राम्रो बलियो प्रमोटर हो त यिनीहरू त, फाइनेन्समा प्राय कम राम्रो प्रमोटरहरू छ नि।
होला होला सर।
र अरू सरहरूको के छ राख्नु? नमस्कार।
सर हजुर।
त्यो पोखराको त त्यो ब्याङ्कको नाम नखुलाएर गोप्य राखे भनेर भनेको छ। त्यो यदि हो भने चाहिँ क्लियरली लेखेको लेख्थ्यो होला न्युजले पनि होइन, तर कुन ब्याङ्कसँग भन्ने कुरा गोप्य राखे, तर यस्तो यस्तो मर्जरको कुरा भनेर आएको थियो न्युज पनि। यदि भएको कुरालाई त सहज रूपमा यो ब्याङ्कसँग यस्तो कुरा चलेको भन्न पनि त सक्थ्यो नि सक्न चाहिँ। फेरि मैले यसो एनालाइसिस गर्दा चाहिँ त्यो मार्केटमा त्यस्तै प्यानिक गर्नको लागि लेखेको जस्तो लाग्यो चाहिँ।
हो, अलिकति मिडियाले पनि नेगेटिभ रोल खेलिरहेछ बजारलाई अलिकति तल ल्याउनको लागि। मैले त्यो कुरा महसुस गरिरहेको छु। Let's see आउने दिनहरू कस्तो रहन्छ, तर मिडियाको पोजिटिभको सट्टा नेगेटिभ रोल चाहिँ देखिरहेको छु मैले।
आज पनि यो मिडियाहरूमा चाहिँ अलि यो हाम्रै सेयर मार्केटका साथीहरू चाहिँ इन्टरभ्यू दिँदा चाहिँ के फाइनेन्सबाट लगानीकर्ता निस्केकै हो नि त, अब फाइनेन्सको जाम हराएकै हो त भन्ने विषयमा छलफल गर्नुभएको रहेछ। अब घट्दा यसो बढ्ने बित्तिकै फेरि खैरो रैलो सुरु हुन्छ फेरि।
त्यही हो।
त्यो त यसो त हो नि दाइ, हजुरले भनेको एउटा कुरा फ्याक्ट के हो भने फाइनेन्स नबढिकन कसरी नेप्से बढ्ने हो र होइन? उत्तिकै त उपाय नै छैन नि, फाइनेन्स नफर्की सुखै छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड के छ त।
दाइ अहिले हामी
हजुर, आवाजै आएन हजुर।
दाइ सुन्नु भएको छ?
सुनिरहेको छु।
दाइ अहिले यो जुन हजुरले भन्नुभएको डेभलपमेन्ट ब्याङ्कमा यो राइटको कुराहरू छ नि, यो त पहिला पनि यसको यो मैले एकचोटि रिपोर्टहरू पनि सर हेरेँ, त्यो रिपोर्टमा नि तपाईँको कार्यक्षेत्र विस्तार भनेर पहिल्यैदेखि आइरहेको हुँदो रहेछ क्या, एक सालदेखि नै। तर अहिले यो जुन सामाजिक सञ्जालहरूमा एकदमै धेरै नेगेटिभ पनि भयो क्या, दाईको विरुद्ध पनि मान्छेहरू एकदम धेरै बोल्न थाले। यसको लागि चाहिँ दाइले पनि अलिकति कन्ट्रोल गर्नु पनि जस्तो पनि भयो जस्तो छ क्या। यो मिडियाहरूले पनि हाम्रै स्क्रिप्टलाई मात्र टार्गेट गरेर लेख्ने अनि बोलिदिने होइन, त्यस्तो पनि अलिक एक्टिभिटी पनि भयो क्या दाइ।
गरिदिनु।
अनि यो ठुल्ठुला मान्छेहरू फ्यान फलोइङ भएको मान्छेहरूले पनि आफूले 2 रुपियाँ कमाउन नसक्ने अनि अरूले कमायो भने अनेक अनेक तरिकाबाट कमेन्ट गर्ने, अनेक थरी गर्ने गर्न थाले क्या।
त्यही त साथी, जसले सुरुवात गर्ने हुन्छ, सुरुवात गरेका छन्, अन्त मबाट नै हुन्छ। सो रोकिने त कुरै भएन, जति जहाँसम्म जान्छ त्यहाँसम्म गइन्छ, केही फरक पर्दैन यसमा।
तर दाइ यो स्ट्याटसहरूमा लेख्दा यस्तो यो लेख्दाखेरि आफैलाई असर पर्छ कि दाइ, यस्तो अलिक नेगेटिभ पर्छ कि
जसलाई जसलाई असर लाग्छ
देख्दाखेरि?
लेख्दाखेरि अब उनीहरूले गति छाडेपछि हामीले छाड्नुपर्ने कि हामीले त्यो रामले पनि तपाईँको जब लेख्दाखेरि अब उनी धर्मलाई बचाउनको लागि गरिन्छ, लागि केही छैन। यिनीहरूलाई पनि यिनीहरूको ले गरेका पापहरू त देखाउनु पर्छ। धेरै धेरै सोझो भएर भयो, धेरै सोझो भयो, चाहिने भन्दा बढी सोझो भयो।
दाइ सोझो त हुनुभएको छ, तर अलि हाइपर पनि हुनुभएको छ क्या दाइ, अलिकति कन्ट्रोल पनि हुनु, बाघ अलिक कन्ट्रोल भयो भने राम्रै हुन्छ क्या दाइ।
फरक पर्दैन बाबा, सुरुवात उनीहरूले गरे नि मेरो साथी, मैले गरेको छुइनँ नि सुरुवात।
होइन, सुरुवात त उनीहरूले गरे हो। जब हाम्रो स्क्रिप्टहरू बढ्न थाल्यो, फाइनेन्स बढ्न थाल्यो, उनीहरूले ए ए ए बढ्यो बढ्यो। अहिले एसएमएसएल हेर्नुहोस् 1600 1700 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। आरएफएल 1500 1600 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। एएनएलबी जसको इपिएस -22 छ 7000 पुग्यो, कसैलाई टाउको दुखाइ छ? छैन। उपकार लघुवित्त जसको इपिएस माइनस छ 5000 पुग्यो, कसैलाई टाउको दुखाइ छैन। जब तर हाम्रो स्क्रिप्ट एक दिन सर्किट लगायो भने बोल्न थाल्छ। यो अलि हामी धेरै सामाजिक सञ्जालमा आएर बोलेर पनि यस्तो भयो कि जस्तो नि छ क्या दाइ। हामी अलि बढी फ्रेन्डली मान्छे, पिपुल फ्रेन्डली भएर सबैसँग फ्रेङ्क भएर हामीले राम्रो ज्ञान दिन खोज्छौँ, तर मान्छेहरूले हामीलाई नै उल्टो नेगेटिभ नेगेटिभ सोच्न थाल्ने पनि भएको हो कि जस्तो पनि लाग्न थालेछ क्या।
केही फरक पर्दैन।
दाइलाई मैले एउटा मेसेज पठाएको छु टिकटकमा, त्यो एकचोटि पढिदिनुहुन्छ? चिठी जस्तो बनाएर पठाएको छु, त्यो पढिदिनुहुन्छ?
पढाउन हजुर।
हस् दाइ, मेरो यति नै थियो दाइ, धन्यवाद बोल्नु दिनुभयो, धन्यवाद।
दिपेन दाई नमस्कार।
दाइलाई मेसेज पठाएको छु, पढिदिनु होला है।
हजुर हजुर।
दिपेन दाई, म स्क्रिप्टको बारेमा कुरा गर्छु। मैले सुरुमा जेएफएल किने, एसएफसिएल किने। एसएफसिएलबाट जुन हजुर निस्किनुभयो, लगभग म पनि सँगसँगै निस्केँ जस्तो भएँ। अनि त्यसपछि जेएफएल किनेँ, जेएफएल पनि लगभग तपाईँ सँगसँगै जस्तै अर्कै तल भएँ। अनि त्यहाँपछि मैले बिएफसी किनेँ। मैले बिएफसी अस्ति नै हजुरलाई सोधेको थिएँ, तपाईँ त्यहाँबाट निस्किँदा हुन्छ भन्नुभएको थियो, म त्यो टाइममा निस्केँ। अनि त्यसपछि त्यही साथसाथै बिएफसी साथसाथै मैले एससिपी डिबिएल किनेको थिएँ, जुन मसँग अलि अघि एमाउन्टमा थियो, अलि धेरै नै एमाउन्टमा थियो। अनि तपाईँलाई मैले सोधेको पनि थिएँ। अनि जुन अहिले पनि छ त्यो चाहिँ योभन्दा अगाडि त्यो फाइनेन्सहरू मैले सबै एक्जिट लिएँ चाहिँ। अनि त्यसपछि अहिले मसँग भनेको के के एससी छ, अलिक ठुलै एमाउन्ट ऊ किताबमा छ। मैले त्यो तपाईँको स्ट्राटेजी मैले केही बुझ्नै सकिनँ। न तल जान आँटेको हो न माथि जान आँटेको, के हुन आँटेको मैले केही बुझ्न सकिनँ। मैले दिउँसो पनि हजुरलाई म्यासेज गरेको थिएँ, के अरे कुरा भनेको थिएँ। मैले के के एससीको बारेमा चाहिँ केही पनि बुझ्न नसकेर तपाईँलाई अहिले मैले सोध्न लागेको दाइ, मलाई अलिकति बुझ्ने तरिकाले भनिदिनु न, के गर्दा होला? मसँग 10-15 हजार किता भयो क्या दाइ, त्यो भएर।
यस्तो हुन्छ पर्वतजी, यो हाइड्रोहरूतिर के भएको छ भने अहिले हामीले ध्यान पुर्याउन सकेका छैनौँ, किनभने हामी अहिले 4-5वटा डेभलपमेन्ट ब्याङ्क, 2-3वटा हाइड्रो, 2-3वटा फाइनेन्स त्यसरी खेलिरहेछ।
हजुर
सो फुर्सद भएको बेला यसो सर्किट लगाइहाल्छौँ होइन, फुर्सद नभएको बेला चाहिँ हामी चुप लागेर बस्छौँ, त्यति त हो।
हजुर।
सो यति हो स्ट्राटेजी, अरू के होइन, लङ टर्म हो अलिकति। सो let's see है।
यो अलिकति यो हुन्छ नि फन्डामेन्टल अलिकति धेरै नै विक। अनि त्यसपछि त्यो भएर अलिकति डर बढी, मनमा त्रास चाहिँ बढी भएर चाहिँ यो तपाईँलाई यो क्वेसन गर्न बाध्य भएको क्या दाइ, म नत्र त गर्दिनँ थिएँ।
त्यस्तो मनमा डर हुन बित्तिकै त स्क्रिप्ट फालिहाल्नुपर्छ सर, त्यसमा र तपाईँको डर भएको छ, त्रास भएको छ भने फाल्नुहोस् नि, त्यसमा किन सोच्नु भएको, किन सोध्नु पर्यो?
त्यति हजुर दाइ। नै त्यो पनि होइन दादा। अब तपाईँ त्यसमा हुनुहुन्छ भने म डराउनु पर्ने कुरो त छैन, तर पनि अब अहिले चाहिँ अलिक धेरै नै एमाउन्टमा मैले त्यसमा इन्जेक्ट गरेर बसेको छु। अनि त्यसमा साथसाथै तपाईँ पनि हुनुहुन्छ, मलाई त्यो आँट पनि आएर मैले एड गरेँ। अनि पछिल्लो अवस्थामा चाहिँ
मेरो धेरै ठुलो लगानी छैन त्यसमा, मलाई लाग्छ बढी भयो भने 2 लाख किता होला बढीमा होइन।
हजुर दाइ। हजुर।
सो त्यस्तो फुर्सद पाएको बेला यसो डाइभर्सिफाइड भएर त्यहाँ बसेको छौँ। सो त्यसमा त्यसैले धेरै फोकस छैनौँ कि होइन, तर केकेएचसीको त्यस्तो फन्डामेन्टल नराम्रो चाहिँ देखेको थिइनँ मैले, ठिकै छ।
हस् हस्, thank you दाइ।
अरू साथी
भाइ, फाइनेन्समा अब कतिको चल्छ त? अलि लस भयो त फाइनेन्स, नेपाल फाइनेन्स।
अहिले त तपाईँहरूले हेर्दै हुनुहुन्छ नि कि अलिकति होइन,
हजुर। हजुर हजुर।
अहिले हामी सबैले के हेरिरहेछौँ भने फाइनेन्सहरू अलिकति तपाईँको लो फेजले गइरहेछ, तर त्यसमा धेरै डराउनु पर्ने आत्तिनु पर्ने अवस्था छैन। आउने दिनहरू राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई। साथीहरू, यदि तपाईँहरूलाई ट्रेडिङ गर्न वा तपाईँलाई सेयरको बारेमा बुझ्न अप्ठ्यारो भइरहेछ वा सेयर सम्बन्धित कुनै पनि तपाईँहरूलाई हेल्प चाहिएको छ भने भोलि मेरो अफिस 10:30 बजे आउनु। मैले अस्ति पनि एक लट साथीहरूलाई हेल्प गरेको थिएँ होइन। सो तपाईँहरूलाई आउनु छ भने भोलि 10:30 बजे आउनुहोस्, म ट्राई गर्छु तपाईँहरूलाई हेल्प गर्ने है। लोकेसन स्मार्ट दाइ है, 10:30 बजे आउनु होला। जो पहिला आउँछ त्यसले पहिलो चान्स पाउँछ होइन, किनभने अस्ति 350 जना आएको थिए मैले बोलाउँदाखेरि। सो मलाई 3.5 घन्टा त लागेको थियो। पर्सि मसँग टाइम छैन हजुर, म भोलि दिइरहेको छु, फेरि जुन बेला समय हुन्छ फेरि दिउँला हजुरहरूलाई होइन। सो हजुरहरू जसलाई इन्ट्रेस्ट छ स्मार्ट डोर्स भनेर गुगल गर्नु होला, पाइहाल्नुहुन्छ होइन। सो त्यहाँ चाहिँ हजुरहरूले त्यहाँ भोलि 10:30 बजे आउनु होला। फेरि ढिला आएको जो जसरी 11, 11:30, 12, 1, 2मा आउँछन् अनि म तिनीहरूलाई इन्टरटेन चाहिँ गर्न सक्दिनँ है, किनभने मेरो टाइमिङहरू फिक्स छन्। सो त्यसले गर्दा यहाँ लेखिदिनु भएको छ स्मार्ट डोर्स टोखामा ग्ल्यान्डी हस्पिटल पछाडि किसनजीले लेखिदिनु भएको छ। सो आउन सक्नुहुन्छ, हामीले कोसिस गरिदिनेछौँ होइन कि तपाईँहरूलाई हेल्प हुन्छ भने होइन, मेरो तर्फबाट सानो हेल्प भए पनि हेल्प हुन्छ भने म गरिदिन चाहन्छु तपाईँहरू। सो let's see है। साथीहरू फलो नगरेका साथीहरूले फलो गर्नुहोला है। अनि अब धेरै लामो सेसन कुरा के गर्ने र होइन। अब साथीहरूको बारम्बार यो जुन ultra low cap जुन तपाईँको यो डेभलपमेन्ट ब्याङ्क छ कहाँ पुग्छ भने होइन, मलाई लाग्छ यो आत्मनिर्भरहरू जस्ता माइक्रो फाइनेन्स 7000 पुग्न सक्छ भने यिनीहरूभन्दा माथि पुग्न सक्छन् है, मलाई त्यस्तो लाग्छ होइन। सो हामीले के बुझ्नु पर्यो भने तपाईँहरूले टार्गेट धेरै लामो छ, अहिले बुल सुरु पनि भएको छैन, हामीहरूले धेरै कुरा गर्न सक्छौँ। हामीहरूले के बुझ्नु पर्यो भने अहिलेको लागि हामीहरू अहिले इन्ट्रिम पिरियडमा छौँ, बुल सुरु पनि भएको छैन। सो हामीले अहिले सही ढङ्गले हामीले बाइङ सेलिङ गऱ्यौँ भने हामीले पैसा धेरै बनाउन सक्छौँ होइन। सो यसमा धेरै चिन्ताको विषय छैन। अहिलेको दामबाट 5-7 गुणा दाम म एक्सपेक्ट गर्छु लो क्याप कम्पनीहरूको, र यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको त अझै बढी एक्सपेक्ट गर्छु। म गलत हुन सक्छु, तर मलाई जे लाग्छ त्यही लाग्छ होइन। म आफ्नो विचारधाराका साथमा अगाडि बढेको छु अहिलेसम्म। सो हजुरहरूले आफ्नो विचारधारा बनाउनुहोस्। 3वटा गोल्डन रुल जहिले पनि याद गर्नुहोला, यदि याद हुन्न भने लेख्नुहोला। पहिलो लो क्याप, दोस्रो प्रमोटर सेयर अनलक नभएको, तेस्रो कुशल खेलाडी भएको। कुशल खेलाडी भएको जहिले पनि स्क्रिप्ट हेर्नु होला। यदि त्यो चाहिँ हेर्नु भएन भने तपाईँलाई कहिले पनि प्रफिट हुन सक्दैन है। किनभने अहिले तपाईँ हेर्नुहोस्, मैले फाइनेन्सबाट म अहिले ट्रेडिङ गर्दिनँ भन्न बित्तिकै अस्ति पनि धराधर झऱ्यो, आज पनि ओपन हुन बित्तिकै 100 पोइन्ट झऱ्यो र हाइएस्ट लुजरमा छ आज फाइनेन्स। भनेपछि एउटा कुशल खेलाडीको धेरै ठुलो रोल हुन्छ तपाईँको बजारलाई to make and to break. र यो जति पनि यो हमलाहरू गरिरहेछन् यी विभिन्न किसिमका व्यक्तिहरूले बाहिरबाट, यिनीहरूले चाहँदैन कि बजार राम्रो होस्। हामी चाहन्नौँ कि कुनै पनि सेक्टर नराम्रो रहोस्, सबै सेक्टरमा राम्रो रहोस्। तर आउने दिनहरू म फेरि भन्छु स्ट्रङ रहनेछ मलाई लाग्छ। आउने दिनहरू तपाईँको अझै स्ट्रङली मार्केट बढ्छ र यही क्वार्टरमा तपाईँको अल टाइम हाई ब्रेक गर्नुपर्ने अवस्था देख्छु म बजारलाई है। मार्केटबाट रिटायर हुनु पर्दैन, एकदम धेरै कुरा तपाईँ 2-3 महिना यदि फाइनेन्समा पनि बस्नुहुन्छ भने त्यहाँ फर्केर त आइन्छ नि होइन? सो तर अहिलेको लागि ultra low cap development bank नै म देखिरहेको छु ट्रेडिङको लागि। सो let's see के हुन्छ भोलिको दिनमा। तर आजको दिनमा चाहिँ तपाईँको धेरै कुरा सिन्धु रिस्की छ कि नै? सिन्धु रिस्की छैन बाबा। अस्ति जुन तपाईँको राष्ट्र ब्याङ्कले पनि निरीक्षण गरेको थियो रचनाजी, त्यसमा सिन्धु चाहिँ एकदम सबल भएर निस्केको छ। र तपाईँलाई बताइदिन्छु, जति पनि डेभलपमेन्ट ब्याङ्क छ र कमर्सियल ब्याङ्क छ र तपाईँको फाइनेन्स छन्, त्यसमा यसको सबैभन्दा हाइएस्ट इपिएस आउने चान्सेस देखिरहेको छु। यसको रिपोर्टहरू ट्याब्लेटीहरू हेर्नुहोस्, सिन्धुको हाइएस्ट प्रफिट आउने चान्सेस म देखिरहेको छु। गलत हुन सक्छु, फेरि 5-7 दिनमा रिपोर्टहरू पब्लिस हुन्छ, हेर्नु होला। One of the best report हामी एक्सपेक्ट गर्न सक्छौँ है सिन्धुको। क्यापिटल अलिकति सकिया छ भने निराश हुनुपर्ने कारण देख्दिनँ म अहिले। अल्ट्रा लो क्याप भनेको के हो भने तपाईँको फाइनेन्सहरूको सेयरभन्दा पनि तल भएका सेयरहरू, फाइनेन्सहरूभन्दा पनि कम्ती भएका सेयरहरूलाई अल्ट्रा लो क्याप भनिरहेको छु है। भन्दा तपाईँको फाइनेन्सहरूमा एटलिस्ट 35-40 लाख किता पब्लिकमा सेयर छ, यिनीहरूको जम्मा 25 लाख किता छ। सो त्यो भनेको तपाईँको अल्ट्रा लो क्याप भयो है साथीहरू। ल 8 7 6 5 4 3 2 1 1। साथीहरू
ओ हेलो।
कहाँ हराएको तिमी?
हराएको छैन नि, कहाँ हराएको छ? भर्खरै।